नमस्कार। कार्यक्रम ननिदाएका शिक्षकहरूको विशेष प्रस्तुति अन्तरसंवादमा यति बेला तपाईमाझ उपस्थित छु म सुनिल गौतम। कार्यक्रम ननिदाएका शिक्षकहरूको प्रस्तुति हामी नेपाल राष्ट्रिय शिक्षक संगठन समितिको परिकल्पना एवं जिल्ला समिति मकवानपुरको संयोजनमा तयार पारिएको कार्यक्रम हो र हामी आजको यो विशेष प्रस्तुतिमा कार्यक्रम ननिदाएका शिक्षकहरूसँगको सेरोफेरोमा रहेर केही विशेष अन्तरङ्ग कुराकानीको साथमा यहाँहरू बीच उपस्थित भएका छौँ। कार्यक्रम ननिदाएका शिक्षकहरू प्रतिकूल अवस्थामा रहेर पनि अनुकूल कार्य गर्न सक्षम शिक्षकहरूका विभिन्न विषयवस्तुलाई प्रस्तुत गरिने कार्यक्रम हो। शैक्षिक महत्त्वका विषयवस्तुहरूलाई हामी उजागर गर्ने गर्दछौँ। यसअघि हामीले कार्यक्रम ननिदाएका शिक्षकहरूको 8वटा श्रृङ्खलाहरू पार गरिसकेका छौँ। मकवानपुर जिल्ला र देशका विभिन्न 77वटै जिल्लाका जिल्ला अन्तर्गत रहेका केही विशेष जिल्लाहरूमा हामी अहिलेसम्म 8वटा श्रृङ्खला लिएर पुगिसकेका छौँ। आज साँझ बेलुकी 8 बजे हामी 9औं श्रृङ्खलाको साथमा यहाँहरू बीच उपस्थित हुनेछौँ। आजको यो विशेष श्रृङ्खला हुनेछ र विशेष श्रृङ्खलामा विशेष कुराकानीको साथमा अन्तरङ्ग कुराकानीको निम्ति यति बेला हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुर आयोजक जिल्लाका अध्यक्ष श्रीराम दाहाल स्क्रिनमा हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ।
धन्यवाद सुनिल सर।
यसै गरी आजको विशेष प्रस्तुतिमा विशेष वक्ताको रूपमा यस कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माजी हुनुहुन्छ। यहाँलाई स्क्रिनमा स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
यसै गरी आजको यो विशेष श्रृङ्खलामा कुराकानीको निम्ति हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका सदस्य भागीरथी धामी खड्काजी हुनुहुन्छ। यहाँलाई पनि स्क्रिनमा स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिकै सदस्य सूर्यराज बराल हुनुहुन्छ। यहाँलाई स्क्रिनमा स्वागत गरेँ।
धन्यवाद सुनिलजी।
यसै गरी हामीसँग यो विशेष प्रस्तुतिमा विशेष कुराकानीको निम्ति नेपाल राष्ट्रिय शिक्षक संगठन काभ्रे जिल्ला समितिका अध्यक्ष श्याम प्रसाद पाण्डेजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत गरेँ।
नमस्ते सर।
मैले यहाँ आसन ग्रहणको क्रममा केही तलमाथि पारेँ भने पनि यसलाई सच्याउनेछु। हामीसँग एनएनटीए गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरेजी हुनुहुन्छ। यहाँलाई स्क्रिनमा स्वागत गरेँ।
धन्यवाद सुनिल सर, नमस्कार सबैलाई।
हामी ननिदाएका शिक्षकहरू कार्यक्रमको 9औं श्रृङ्खलासम्म पुगिरहँदा यो विशेष अन्तरङ्ग कुराकानीमा छौँ र यो विशेष अन्तरङ्ग कुराकानीसँगै कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खलाको विषयमा संक्षिप्त विषयवस्तु प्रस्तुत गरिदिनु हुन नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरका अध्यक्ष श्रीराम दाहाललाई यस बीचमा स्क्रिनमा जोड्न चाहन्छु।
धन्यवाद सुनिल सर। आजको यो विशेष अन्तरसंवाद कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्मा सर हामीसँगै हुनुहुन्छ। हामी आजको अन्तरसंवादमा नेपालको प्रतिनिधिमूलक हिसाबले पूर्व पश्चिम सबैतर्फका शिक्षक सङ्गठनका श्रद्धेय नेतागणहरूलाई हामीले जोडेका छौँ। आजको अन्तरसंवादमा हामीसँग सुदूरपश्चिमबाट भागीरथी धामी खड्का हुनुहुन्छ। त्यसै गरी चितवनबाट श्रद्धेय केन्द्रीय अध्यक्ष सूर्यराज बराल हामीसँग हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरे सर हामीसँगै हुनुहुन्छ। उहाँ यो माइक्रो टिचिङ म्याराथन 2020 को ब्युरो प्रमुख पनि हुनुहुन्छ। अत्यन्तै क्रियाशील, उमेरको हिसाबले हामीभन्दा ज्येष्ठ तर क्रियाशीलताको हिसाबले हामीभन्दा निकै अगाडि श्रद्धेय केशवराज घिमिरे पनि आज हामीसँग हुनुहुन्छ। सँगै हामी काभ्रेका अध्यक्ष, जसले वैकल्पिक सहजीकरणको बेलामा सुरुमै घर घरमा जाने, होमवर्क दिने, बच्चाहरूको होमवर्क चेक गरिदिने, राष्ट्रिय ख्याति नै कमाउनु भएको थियो, चर्चामा आउनु भएको थियो, श्यामप्रसाद पाण्डे सर हामीसँग आजको बसाइमा हुनुहुन्छ। त्यसै गरी हामी पूर्वबाट 1 नम्बर प्रदेशबाट प्रकाश खनाल सर, इलामका अध्यक्षज्यूलाई पनि जोड्ने हामीले प्रयत्न गरेका छौँ। उहाँको प्रविधिको कारणले यति बेलासम्म जोडिनु भएको छैन, सायद जोडिनुहुन्छ होला। सबैलाई मैले आजको यो अन्तरसंवाद कार्यक्रममा यो ननिदाएको शिक्षकको संयोजन गर्ने जिल्ला मकवानपुरको अध्यक्षको हैसियतले मैले सम्पूर्णमा हार्दिक स्वागत अभिवादन व्यक्त गरेँ। र सुरुमा म यो हामीलाई हेरिरहनु भएको छ, अहिले धेरै दर्शक महानुभावहरूले लाइभमा हेर्दै हुनुहुन्छ, यो ननिदाएको शिक्षक किन भन्ने प्रश्न छ, म थोरै मात्रै चर्चा गर्न चाहन्छु। यो हामीले दुईवटा कुरालाई जोडेर यो कार्यक्रमको सुरुवात गरे हो। कोभिडको सुरुवात हो, चैत्र अन्तिमबाट नेपालमा बन्दाबन्दीको सुरुवात भयो। कोभिडको सुरुवातसँगै एक खालको चाहिँ मिडियाले अथवा शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूले प्रश्न चिन्ह उठाउन थाल्नुभयो। डाक्टरहरू, नर्सहरू, इन्जिनियर, निजामती सब क्रियाशील छन्, शिक्षकहरू चाहिँ सुते निधाए, केही गरेनन् भन्ने खालको विषयवस्तुको उठान हुन थाल्यो मिडियामा। त्यसै गरी यो कोभिड नहुँदा पनि, कोभिड नहुँदा सामान्य अवस्थामा पनि सामुदायिक विद्यालयका शिक्षकहरूले पढाउँदैनन्, काम गर्दैनन् भन्ने खालको सिधासिधी त्यो खालको आरोप रह्यो। वास्तवमा शिक्षक निदाएकै हुन् त? प्रश्न चिन्ह खडा भइसकेपछि हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ। ननिदाएका शिक्षकहरू, हामीले 8वटा श्रृङ्खला प्रस्तुत गरेका छौँ। ती श्रृङ्खलाहरूमा यो मुलुकमा शिक्षालाई कता डोर्याउने भन्ने शिक्षाविदहरू पनि हामीले डाकेर कार्यक्रम गरेका छौँ। सबैले यो शिक्षक साथीहरू वास्तवमा जाग्नु भएको रहेछ, केही गर्नुभएको रहेछ, हाम्रो आँखाले हेराइमा गल्ती रहेछ भन्ने खालको महसुस गराउने कामको सुरुवात गरेका हौँ। कार्यक्रम किन ननिदाएकै शिक्षक किन भने भन्ने सन्दर्भमा पनि यो कुरा थोरै मैले जोड्न खोजेँ। यसपछि हाम्रो तीनवटा उद्देश्य थियो यो कार्यक्रम। मैले श्रद्धेय अतिथिज्यूहरूलाई अहिले एकछिनपछि सजिलो पनि होला, मैले थोरै यो प्रारम्भमा यो कुरा राख्न खोजेँ। तीनवटा उद्देश्य थियो हाम्रो कार्यक्रमको। एउटा, शिक्षकका नवीनतम अभ्यासहरूलाई उजागर गराउने, सामान्य बेलामा पनि एउटा त्यो खालको उद्देश्य छ। हाम्रो दोस्रो उद्देश्य भनेको बाल कक्षामा पढाउने शिक्षक साथीहरूले गर्नुभएका उल्लेख्य कामहरू, एकदमै थोरै सेवा सुविधामा काम गरिरहनु भएको छ, उहाँका कुराहरूलाई हामीले लिएर आउने। अर्को वैकल्पिक सहजीकरणको सन्दर्भमा भएका अभ्यासहरू। अहिले यति बेला हामीले 8वटा श्रृङ्खला सकिसक्दा, हामी 9औँ श्रृङ्खलामा आइसक्दा पनि हामी वैकल्पिक सहजीकरणमा शिक्षक साथीहरूले पुर्याउनु भएको योगदानलाई हाम्रो चाहिँ स्टोरी बनाइराखेका छौँ, त्यो प्रस्तुत गरिरहेका छौँ। त्यो कुरा मैले जोडेर अर्को एउटा लुकेको उद्देश्य चाहिँ के छ भने हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका कार्यकर्ता हौँ, सदस्य हौँ। त्यसैले हाम्रो लुकेको उद्देश्य शिक्षक सङ्गठनलाई व्यवस्थित बनाउने, यसका सदस्यहरूलाई क्रियाशील बनाउने, उहाँहरूको क्षमतालाई अभिवृद्धि गरेर पेसागत दक्षता सुदृढीकरण गर्ने पनि हाम्रो सँगसँगै उद्देश्य, लुकेको उद्देश्य। यसरी चारवटा मुख्य उद्देश्य लिएर यो कार्यक्रमको सुरुवात गर्यौँ। यति बेलासम्म हामीले 8वटा श्रृङ्खला म थोरै जोडौँ। हामीले मकवानपुर जिल्लाको मात्रै होइन, देशका विभिन्न भूभागका स्टोरीहरूलाई हामीले जोडेका छौँ। म आग्रह अनुरोध गर्न चाहन्छु, हामीले सुरुमा हेटौँडाकै केसलाई छलफल गऱ्यौँ। सायद मलाई दुईटा तिनवटा हामीले हेटौँडाबाट सुरु गरेका छौँ र हामी बाहिर पहिलो हामी धादिङमा पुग्यौँ। धादिङको जनजागृति माविमा भोलिन्टियर टिचरहरूले गर्नुभएका एकदमै राम्रा उल्लेख्य कामहरूलाई हाम्रो भिडियोमा स्टोरी बनायौँ, छलफल गऱ्यौँ। त्यसै गरी हामी त्यसपछि पाल्पाको दमगडा मावि पुग्यौँ। त्यसपछि हामी श्रद्धेय केशवराज घिमिरे सरको स्कुल खैरेनी माविको पनि हामीले आइटीमा एकदमै नेपालमै उल्लेख्य काम गर्नुभएको कुरा हामीले स्टोरीमा हेऱ्यौँ, वाह वाह गर्नुभयो, सबैले प्रशंसा गर्नुभएको छ, हामीले त्यो कुरा हेरेका छौँ। त्यसै गरी हामी विकट जिल्लामा के छ भनेर पनि अभ्यासको पनि हामीले हेऱ्यौँ। हामीले डोल्पा पुग्यौँ। डोल्पामा चाहिँ त्यो विकट ठाउँमा रहेर पनि थोरै शिक्षक दरबन्दीले एकदम राम्रो खालको सिकाइ सहजीकरण गर्नुभएको, सिकाइ उपलब्धि ल्याउनु भएको, राम्रो व्यवस्थापन गर्नुभएको विद्यालयको खोजी गरेर त्यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र हामीले हाम्रो स्टोरी देखाइरहँदा हाम्रो त्यहाँ मोडालिटी थोरै स्टोरी हामीले पहिला भिडियो हामीसँग हुन्छ, भिडियो मकवानपुरमै छ भने हामी आफै उत्पादन गर्छौँ, बाहिर छ भने साथीहरूले हामीलाई भिडियो बनाएर पठाइदिने हाम्रो परिपाटी छ, त्यसलाई हामीले मिक्सिङ गर्छौँ र कार्यक्रमको स्टार्टिङमा हामीले त्यो भिडियो प्रेजेन्टेसन गर्छौँ। भिडियो प्रेजेन्टेसन सकिने बित्तिकै हामी त्यो भिडियोसँग रिलेटेड केही व्यक्तिहरूसँग लाइभ इन्टरभ्यू गर्छौँ। हाम्रो कार्यक्रमको सेड्युलमा मैले थोरै हामीलाई सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रमको मोडालिटीको बारेमा पनि अलिकति जानकारी गराउँदा बेटर होला जस्तो लाग्यो। त्यसपछि त्यो खालको हामीले चाहिँ लाइभ इन्टरभ्यू सकिसकेपछि हामीसँग एकजना शिक्षा क्षेत्रको उल्लेख्य नाम कमाएका राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्वहरूलाई हामीले समीक्षकको रूपमा लिएर आएका हुन्छौँ। समीक्षकले हाम्रो भिडियो हेरिसकेपछि, लाइभ इन्टरभ्यू सुनिसकेपछि त्यहाँ चाहिँ अलिकति उहाँका धारणाहरू राख्नुहुन्छ, उहाँका कुराहरू राख्नुहुन्छ, त्यसलाई हामीले सुन्छौँ। सँगै हाम्रो कार्यक्रममा एकजना सेलिब्रेटी हुनुहुन्छ, आफ्नो चाहिँ विभिन्न कला, साहित्य, सङ्गीतका क्षेत्रमा उल्लेख्य भूमिका गर्नुभएका राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरूलाई हामीले सेलिब्रेटीको रूपमा हाम्रो कार्यक्रममा जोड्छौँ। उहाँका सन्दर्भमा शिक्षाका राम्रा अनुभूति के छन् भनेर उहाँका कुरा पनि सुन्छौँ र हाम्रो कार्यक्रमको अन्तिममा हाम्रो सङ्गठनको राष्ट्रिय समितिका हाम्रो सङ्गठनलाई यहाँसम्म ल्याउनको लागि उल्लेख्य भूमिका निर्वाह गर्ने नेतृत्वगणलाई हामीले प्रमुख अतिथिको रूपमा डाकेका हुन्छौँ। उहाँले केही कुराहरू हामीलाई साङ्गठनिक निर्देशनको कुरा, सुझावको कुरा, सल्लाहका कुरा राखेर हाम्रो कार्यक्रम सकिने परिपाटी छ। र सुनिलजीले अघि नै राख्नुभयो, आज हामी 9औँ अङ्कमा छौँ। 9औँ अङ्क विशेष अङ्क छ।
हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै होइन, शिक्षक सङ्गठन भन्ने बित्तिकै हेटौँडा, मकवानपुर, त्यसको भुटनदेवी, भुटनदेवीसँगै बद्री खतिवडा, यो तीनवटा कुरा हामीले चर्चा गर्ने गरेका छौँ हरेक कार्यक्रममा। आजको संयोगले यो तिनै कुरा चाहिँ हामी भरे बेलुका 8 बजे स्क्रिनमा बसेर देशभरका शिक्षक साथीहरूले हेटौँडा, मकवानपुर, भुटनदेवी स्कुल र बद्री खतिवडा यो तिनटै कुरालाई हामीले संयोजन गरेर आजको स्टोरी तयार पारेका छौँ। त्यसैले आजको 9औं अङ्क बेलुका 8 बजे हामी भुटनदेवी विशेष रहनेछ। सम्पूर्णमा उपस्थितिको लागि पनि अनुरोध गर्छु र स्क्रिनमा हुने सम्पूर्णमा स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउनको लागि म प्रस्तोता सुनिल गौतम सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। कार्यक्रमको बारेमा संक्षिप्त जानकारी सहित यति बेला ननिदाएका शिक्षकहरू कार्यक्रम आयोजक जिल्लाका मकवानपुर अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक संगठन मकवानपुर अध्यक्ष श्रीराम दाहाल यस बीचमा हामीसँग हुनुहुन्थ्यो। म केही अन्तरङ्ग कुराकानी गर्ने जमर्को पनि गर्नेछु। यस बीचमा हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय समिति सदस्य भागीरथी धामी खड्का हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार सुनिल सर, धन्यवाद।
यो कार्यक्रम ननिदाएका शिक्षकहरू हामी 8औं अङ्कसम्म आइसकेका छौँ। आज हामी 9औं श्रृङ्खलामा छौँ। बेलुकी 8 बजे त्यो कार्यक्रम प्रस्तुत हुनेछ। कतिवटा श्रृङ्खला हेर्नुभयो यहाँले?
मैले प्राय सबै श्रृङ्खलाहरू हेरेँ सर। बत्ती भएपछि त्यति बेला नै हेर्छु 8 बजे, नभएपछि दोस्रो दिन दोहोऱ्याइ तेहोऱ्याइ हेर्ने गरेको छु। प्राय सबै श्रृङ्खलाहरू हेरेको छु।
अब यहाँ अहिले जुन भूगोलमा, जुन लोकेसनमा बसेर सेवारत हुनुहुन्छ, नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति सदस्य भइकन पनि आफ्नो भूगोलमा, आफ्नो कार्यक्षेत्रमा त्यहाँ सम्बद्ध व्यक्तित्वहरूले कतिको हेर्नु भएको छ, कस्तो छ यहाँको अनुमान, यहाँको रिसर्च कसरी हेर्नु भएको छ यो कार्यक्रम?
सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने हामी सुदूरपश्चिम प्रदेश, हजुरहरू सबैलाई यहाँहरूलाई थाहा छ, भौगोलिक विकटताले भरिपूर्ण क्षेत्र हो र पनि सुदूरपश्चिम प्रदेश अन्तर्गत 9वटा जिल्लाहरू छ र त्यसमा पनि 2वटा तराईको जिल्ला र 7वटा चाहिँ पहाडी जिल्लाहरू छ। 2वटा तराईका जिल्लाहरूमा पनि सबै ठाउँमा नेटको पर्याप्तता छैन, त्यहाँ पनि विकट पालिकाहरू छन्। केही केही पालिकाहरू सुगम छ र नेटको पहुँच पनि छ। र जो 7वटा पालिका के अरे 7वटा जिल्लाहरू छ त्यसमा चाहिँ केही सदरमुकामहरूमा चाहिँ नेटको पहुँच छ र जो चाहिँ गाउँतिर छ एकदमै नेटबाट हामी पछाडि परेका छौँ। र साथीहरू र पनि विभिन्न किसिमले डाटा लिएर हुन्छ कि अनि त्यो डाँडामा गएर हुन्छ कि अनि त्यो छाता ओढेर यस्तो पानीमा बर्खाको सिजनमा अनि त्यसपछि छिमेकी कुनै वडा कार्यालयमा गएर हुन्छ कि अर्थात् छिमेकीको घरमा गएर हुन्छ कि त्यसरी पनि गरिराख्नु भएको छ। डाटाको समस्या हुने भएकोले अब जोडिनुहुन्छ, अब 1 घन्टामै डाटा सिद्धिने, फेरि जोडिन पर्ने, अब सधैँभरि डाटा खर्च गरेर त्यो गर्न पनि नसकिने हुन सक्छ।
म यस बिचमा यहाँलाई केही बेरपछि यहाँसँग फेरि म कुराकानी गर्नेछु। हामीसँग यति बेला नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति सदस्य सूर्यराज बराल हुनुहुन्छ। स्वागत छ सूर्य सर यहाँलाई।
धन्यवाद सुनिल सर, धन्यवाद, नमस्कार।
यो कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खला हामी आज 9औं श्रृङ्खला प्रस्तुत गर्ने जमर्कोमा छौँ।
हजुर,
यहाँले पक्कै पनि मलाई लाग्छ सबै श्रृङ्खलाहरू हेर्नुभएको छ। यो हाम्रा श्रृङ्खलाहरूमा प्रस्तुत गरिएका विषयवस्तुहरू यहाँलाई कस्तो लागेको छ? पर्याप्त छ अथवा यसलाई केही परिमार्जन गर्नुपर्ने कस्तो खालको महसुस छ यहाँलाई?
जुन यो नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरले जुन यो शिक्षकहरू, शिक्षाविदहरू, केही शिक्षाविदहरूले शिक्षकहरू निदाएका छन् यो लकडाउनमा भन्ने जुन आरोप लगाइएको थियो, त्यसको चिरफार गर्नको लागि शिक्षकहरू निदाएका छैनन् भन्ने हिसाबले चाहिँ ननिदाएका शिक्षक भन्ने प्रोग्राम लिएर आएर आम 77 जिल्लामा हामी शिक्षकहरू निदाएका छैनौँ, हामी क्रियाशील छौँ भन्ने उद्देश्यका साथ जुन अहिले अध्यक्षज्यूले चाहिँ जिल्ला अध्यक्षज्यू श्रीराम दाहाल सरले चार उद्देश्य राखेर यो ननिदाएका शिक्षक भनेर कार्यक्रम आयोजना गरिएको छ भन्ने उद्घोष गरिसक्नु भएको छ। वास्तवमा हामी शिक्षकहरू निदाएका छैनौँ, हामी लकडाउनमा पनि अभ्यस्त छौँ। विद्यार्थीहरूको वैकल्पिक सहजीकरणको लागि चाहिँ विद्यार्थीहरूलाई हामी गएका छौँ भन्ने सन्दर्भमा जुन असारको 20 गते हाम्रा राष्ट्रिय अध्यक्ष आज पनि हुनुहुन्छ, म सम्मान गर्न चाहन्छु। उहाँको प्रमुख आतिथ्यतामा चाहिँ कार्यक्रम समुद्घाटन भएको कुरा चाहिँ स्मरण पनि गराउन चाहन्छु। र त्यहाँबाट निरन्तर रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुर जिल्लाले हप्तै पछि चाहिँ विभिन्न किसिमका चाहिँ शिक्षकहरूले निर्माण गरेका सामग्रीहरू र शिक्षकहरूको प्रतिभाहरू र विद्यालयका गतिविधिका बारेमा जुन यो बन्दाबन्दीमा जुन चाहिँ कार्यक्रमहरू व्यवस्थापन गरेर रेकर्डिङ गरेर जुन व्यवस्थित ढङ्गबाट प्रस्तुत भइरहेको छ, यो सन्दर्भमा चाहिँ राम्रो छ, व्यवस्थित छ, सोही अनुसार अगाडि बढिरहेको छ। र मैले पनि धेरै श्रृङ्खलाहरू जस्तै आज 9औं श्रृङ्खला बेलुका 8 बजे प्रसारण हुँदैछ। संस्थापक अध्यक्ष हाम्रा धरोहर हाम्रा चाहिँ सम्मानित व्यक्तित्व बद्रीप्रसाद खतिवडाज्यूको जिल्ला भुटनदेवी माविको विशेष प्रस्तुति रहनेछ। त्यस कारणले गर्दा हामीले पनि 11औं राष्ट्रिय समितिले 12औं राष्ट्रिय महाधिवेशनमा भुटनदेवी लगायत संस्थापक अध्यक्षहरू लगायत 11 राष्ट्रिय अध्यक्षहरूको राष्ट्रिय समितिको अध्यक्षहरू ज्यूसँग कार्यकाललाई समेटेर एउटा डकुमेन्ट्री तयार पारेका थियौँ 11औं राष्ट्रिय समितिले, जुन चाहिँ 12औं राष्ट्रिय महाधिवेशनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो कार्यक्रम चाहिँ समुद्घाटन गर्नुभएको थियो। त्यहाँबाट पनि शिक्षक साथीहरू लाभान्वित हुनेछन् र अब भोलि आज साँझ 8 बजे प्रसारण हुने यो विशेष प्रसारण छ, तीर्थस्थलको रूपमा स्थापित गर्न हामीले खोजेका छौँ। त्यो कार्यक्रम भन्न
पक्कै पनि सुरेश सर, पक्कै पनि यहाँले भन्नुभयो जस्तै जुन खालको डकुमेन्ट्री इन्टरनेटमा पनि युट्युबमा पनि हामीले पाइराखेका छौँ भुटनदेवी र संस्थापक अध्यक्ष सम्बद्ध भएको भिडियो, आज हामीले नवौं श्रृङ्खलामा प्रस्तुत गर्ने भिडियो पनि एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा सम्पत्ति बन्नेछ भन्नेमा हामी विश्वस्त छौँ। अब अहिले बन्दाबन्दी भइराखेको अवस्था छ, हामी कार्यक्रमका श्रृङ्खलाहरूमा यो जुन ढाँचामा कार्यक्रमहरू लिएर आइराखेका छौँ, बन्दाबन्दी लम्बिँदै जाँदाखेरि यो ढाँचामा पनि केही परिवर्तन गर्नुपर्ने हो अथवा त्यही खालका सामग्रीहरू पनि पाउन कठिन हुने, यसलाई कसरी हेरिरहनु भएको छ यहाँले राष्ट्रिय समितिको दृष्टिकोण के छ?
जस्तो धन्यवाद सुनिल सर, जुन प्रश्नको लागि यहाँ जुन प्रश्न उठान गर्नुभएको छ, अहिले जुन यो केही स्थानीय पालिकाहरूले चाहिँ बन्दाबन्दीमा यो अहिले निषेधाज्ञा जारी गरेको सन्दर्भमा सहज रूपमा डकुमेन्ट्री निर्माण गर्न कठिन रहेको सन्दर्भमा चाहिँ अब हिजोका दिन जस्तो आज हामी 1 महिना 22 दिनको दिनमा हामी अहिले यो बिहानको यो समयमा हामी जुटिरहेका छौँ, के कसरी अगाडि बढाउन ठिक छ र यसलाई आगामी दिनहरूमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा राष्ट्रिय अध्यक्षज्यूकै चाहिँ समउपस्थितिमा हामी चाहिँ यो अन्तरङ्ग गरिरहेका छौँ। तसर्थ यो बन्दाबन्दीमा केही पालिकाहरूले निषेधाज्ञा जारी गरेको सन्दर्भमा हामी सहज रूपमा डकुमेन्ट्री निर्माण गर्न गाह्रो पर्ने भएको कारणले गर्दा अब यो जसरी असारको 20 गतेदेखि आजका दिनसम्म 9 श्रृङ्खला हामी बेलुका प्रसारण गर्दैछौँ, यो सहज रूपमा हामी अब डकुमेन्ट्रीहरूलाई व्यवस्थित ढङ्गबाट पहिलाकै ट्रेनबाट व्यवस्थापन गर्न कठिन मैले देखेको छु। तसर्थ यसको चाहिँ मोडालिटी, यसको चाहिँ थोरै चाहिँ उद्देश्यलाई अलिकति थोरै चाहिँ यो जुन यो डकुमेन्ट्री निर्माणको प्रक्रियालाई चाहिँ जिल्लागत रूपमा साथीहरूलाई व्यवस्थापन गर्दै उहाँबाट सम्बन्धित जिल्लाले चाहिँ त्यो किसिमको चाहिँ मोडल स्कुलहरू, शिशु शिक्षक बाल विकासमा भएका, बाल कक्षामा भएका राम्रा पक्षहरूलाई, शिक्षकहरूका नवीनतम अभ्यासहरूलाई चाहिँ भिडियो रेकर्ड गरेर पाठकलाई चाहिँ व्यवस्थित डकुमेन्ट चाहिँ पठाइएको अवस्थामा त्यसलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। तर यही तरिकाले चाहिँ अगाडि बढाउन चाहिँ यो बन्दाबन्दीमा निषेधाज्ञामा चाहिँ हजुरहरूलाई पनि सम्पादन गर्न, मकवानपुर जिल्लालाई पनि सम्पादन गर्न र फिल्डमा जान पनि गाह्रो पर्ने भएको कारणले गर्दा थोरै केही मोडालिटी चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत विचार। तर चाहिँ राष्ट्रिय समितिको दृष्टिकोण चाहिँ त्यो नहोला, किन भन्दाखेरि यसलाई अलिक थप व्यवस्थित तरिकाले अगाडि बढ्दै लगियो भने यो शैक्षिक सामग्रीको रूपमा पूरक विषयको रूपमा रहनेछ भन्ने अपेक्षा लिएको पनि छ। तसर्थ त्यही अनुसारले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सुनिलजी।
हस्, हामीलाई यति बेला कार्यक्रम ननिदाएका शिक्षकहरू अन्तरसंवाद विशेष प्रस्तुतिमा हामी यति बेला छौँ र हामीलाई देशका विभिन्न जिल्लाबाट र विदेशबाट पनि हामीलाई प्रत्यक्ष रूपमा यति बेला ननिदाएका शिक्षकहरू फेसबुक पेज मार्फत यहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। फेसबुक पेजमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। शिक्षक निदाएका छैनन्, निदाउनै हुँदैन, किनभने शिक्षक निदाए भने विद्यार्थी मर्नेछन् भनेर केशवराज गेवालीले लेख्नु भएको छ। म यी प्रतिक्रियाहरू केही बेरपछि यहाँहरू बीचमा प्रस्तुत गर्नेछु। हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरेजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सुनिल सर।
हामीले यहाँको विद्यालयको पनि अत्यन्तै सनसनीपूर्ण भिडियो कार्यक्रमको विषयवस्तु बनाएका छौँ, सामग्री बनाइसकेका छौँ। त्यो प्रसारण गर्नु अघि र प्रसारण भइसकेपछि त्यहाँ कस्तो खालको परिवर्तन आयो अथवा त्यहाँको समुदायले हेर्ने जुन दृष्टिकोण छ त्यसमा आएको परिवर्तन भयो वा भएन, के छ त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् न थोरै।
धन्यवाद सुनिल सर। मा उपस्थित रहनुभएको राष्ट्रिय समितिका अन्य उपस्थित साथीहरू, यो ननिदाएका शिक्षकहरू कार्यक्रम थियो, त्यो कार्यक्रमले हाम्रो विद्यालयको वस्तुस्थिति र हाम्रो विद्यालय अभ्यास थियो, यसलाई बाहिर ल्याइदिनु भयो र बाहिर ल्याइसकेपछि पनि त्यसले नयाँ नयाँ चरणमा हामीले केही कामहरू अझै गर्न सक्यौँ। ती चरणहरू भनेको हामीले दुईटा हाम्रो लक्ष्य नै के थियो भने नम्बरको परिवार, 2 नम्बर र 3 नम्बरको परिवार भनेर बढी जोड दिएका थियौँ। त्यो जोड दिएको भनेको मतलब चाहिँ रेडियो नभएका परिवार र रेडियो मात्रै भएका परिवार, रेडियो र टेलिभिजन भएका परिवार हामीले गाउँमा परीक्षा लिने जुन तरिका अपनाएका छौँ त्यो बारेमा पनि धेरै कुराहरू हामीले अहिले नयाँ विधिहरू बनाएका छौँ भने अनलाइन सञ्चालन भएका छन् हाम्रो। हामीले विगत 2076 चैत्र 19बाट सुरु गरेका थियौँ र त्यो 10 को एसईको तयारी थियो भने अहिले चाहिँ पछि जेठमा चाहिँ हामीले 9-10 को गऱ्यौँ भने यसमा कुन चाहिँ विधिबाट जाँच लिन सकिन्छ भन्ने कुरामा लगभग लगभग हामी 90% जति त्यसमा हामीले सफलता हासिल गरेका छौँ। र यसमा शिक्षक साथीहरूले खास गरिकन ननिदाएका शिक्षकहरूबाट पनि सिकेको र अनि हाम्रा कक्षाहरूबाट।
केशव सर, यहाँको आवाज म्युट भएको छ। मैले यहाँलाई सोध्न खोजेँ, अब अहिले हामी बन्दाबन्दीको परिस्थितिमा छौँ। यहाँले जुन रूपमा सामग्रीहरू पठाउनु भएको थियो, हामीले कार्यक्रमको विषयवस्तु पनि बनायौँ, ती सामग्रीहरू अब अलिकति स्कार्सिटी हुने हो कि जस्तो सम्भावना पनि छ। मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका खास गरी अहिले अघोषित कर्फ्यू जस्तो छ, निषेधाज्ञा जारी भएको छ, बाहिर निस्किने स्थिति पनि छैन। अब राष्ट्रिय समितिको परिकल्पनामा भएको यो कार्यक्रम ननिदाएका शिक्षकहरू मकवानपुरले आयोजना गर्यो। अब यसलाई मकवानपुरले राखिरहनु पर्ला अथवा यहाँहरू जतिको सक्षम जिल्ला प्रविधिमा पनि प्रविधि मैत्री भएका जिल्लाहरूले यसलाई लैजाने हो कि कस्तो खालको सोचमा हुनुहुन्छ यहाँ चाहिँ?
धन्यवाद सर। यो चाहिँ अब तनहुँ जिल्लाले पनि गर्न सक्छ, कास्कीले पनि गर्न सक्छ, 77वटै जिल्लाहरूले यो चाहिँ गर्न सक्छन्। र ननिदाएका शिक्षकहरूबाट वास्तवमा चारवटा कुराहरू मैले देखेको छु। नम्बर 1 भनेको चाहिँ शिक्षकहरूको सक्रियता हो, 2 नम्बर भनेको शिक्षकहरूको सृजनशीलता हो, 3 नम्बर भनेको चाहिँ नयाँ सिपको खोजी हो र 4 नम्बर भनेको नयाँ विधिको खोजी गर्ने बानीको हो। यी चारवटा कुरालाई चाहिँ ननिदाएका शिक्षकहरूले उजागर गरेको छ। त्यसैले यो कुरा जसले आत्मसात गर्छ त्यो जुनसुकै जिल्लाले सक्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस् केशव सर, म केही बेरपछि कुराकानी गर्नेछु। यसबीचमा हामीसँग नेपाल राष्ट्रिय शिक्षक संगठन इलाम जिल्ला समितिका अध्यक्ष प्रकाश खनालज्यू आइसक्नु भएको छ। यहाँलाई स्वागत गरेँ स्क्रिनमा प्रकाश सर। मैले इलाम जिल्ला अध्यक्षज्यूलाई स्वागत गरेको छु। म यस बीचमा श्याम प्रसाद पाण्डे हुनुहुन्छ हामीसँग, नेपाल राष्ट्रिय शिक्षक संगठन काभ्रे जिल्ला समिति अध्यक्ष हुनुहुन्छ। श्याम सर, यहाँलाई स्वागत छ।
सर।
ननिदाएका शिक्षकहरूको श्रृङ्खलाहरू यहाँले हेरिरहनु भएको छ है?
हेरिरहेको छु सर।
कस्तो छ त्यहाँ?
सबै त भइगएन, धेरै जसो हेरिरहेको छु।
काभ्रे जिल्लामा कस्तो छ यसको प्रभाव यहाँको क्षेत्रमा, त्यहाँको कतिको स्टेक होल्डरहरूले यो कार्यक्रम हेरिरहनु भएको छ?
विशेष गरी शिक्षक साथीहरूले चाहिँ हेरिरहनु भएको छ। अब अरूसँग त हेर्नेको पनि धेरै अन्तर्क्रियाहरू त्यति हुन नसकेको हुनाले भन्न सक्ने अवस्था भएन। शिक्षक साथीहरूले चाहिँ हेरिरहनु भएको छ।
कतिपय साथीहरूले त्यो कुरा हेरेर पनि आफ्नो विद्यालयहरू पनि गइरहनु भएको छ। त्यस्तो कुराहरू चाहिँ आइरहेको छ।
अब काभ्रे काठमाडौँबाट नजिकै रहेको जिल्ला, सङ्घीय राजधानीसँगै जोडिएको जिल्ला पनि छ होइन? यस भएको मानेमा त्यहाँ भएका फरक खालका नवप्रवर्तनीय कार्यहरू, अनुकूल कार्यहरू जुन प्रतिकूल परिस्थितिमा पनि त्यहाँ शिक्षकहरूले गरेका कार्यहरूलाई यो कार्यक्रमको विषयवस्तु बनाउनको लागि कतिको सम्भावना देख्नु भएको छ यहाँले?
सम्भावना छ सर। अब अहिले यो बिचमा मैले प्रयत्न पनि गरेको थिएँ, म अलि आफै व्यस्त भएको हुनाले मैले यो बिचमा गर्न भ्याइनँ, मेरो घरायसी समस्याले गर्दाखेरि। र धेरै छ यस्तो यो कोभिडको यो जुन लकडाउनको बेलामा हाम्रो जिल्लामा धेरै कामहरू भएका छन्। यस्ता कुराहरू धेरै साथीहरूले प्रविधि सिक्नु भएको छ। यो अभूतपूर्व रूपमा त्यो एउटा प्रविधिको सिप विकास भएको शिक्षकहरूमा, ती कुराहरूलाई हामीले जोड्न सक्ने धेरै कुराहरू छन्। तर अब अहिले अलिकति समस्या चाहिँ यो फेरि कर्फ्यू जस्तै छ अहिले काभ्रे पनि, भनेर कर्फ्यू भनिएको छैन, तर गाडीहरू चलेका छैनन्। यो कोभिडको केसहरू दिनदिनै बढ्दैछ, त्यसले गर्दाखेरि अलिक काम गर्नु गाह्रो छ।
पक्कै पनि असहज परिस्थितिमा पनि सहजता खोज्दै खोज्दै हामीले गरेका प्रयासहरूलाई कार्यक्रम ननिदाएका शिक्षकहरूको हामी श्रृङ्खला बनाउनेछौँ। श्याम सर, म एकैछिनपछि यहाँसँग कुराकानी गर्नेछु। हामीसँग इलाम जिल्ला अध्यक्षज्यू जोडिनु भएको थियो, फेरि छुट्नु भयो जस्तो मैले महसुस गरेको छु। हामी बिचबाट प्रविधिको समस्याले हुनसक्छ, केन्द्रीय सदस्य भागीरथी धामी खड्का पनि यस बिचमा छुटिनु भएको छ। आजको विशेष अन्तरङ्ग यो कार्यक्रम ननिदाएका शिक्षकहरूको विशेष प्रस्तुतिका लागि गरिएको अन्तरसंवादमा हामी जति पनि छलफल गर्नेछौँ, हामीसँग मुख्य वक्ता श्रद्धेय लक्ष्मण शर्माज्यू बाँकी हुनुहुन्छ। उहाँसँग अहिले हामी समीक्षात्मक रूपमा उहाँका भनाइहरू पनि सुन्नेछौँ। यस बिचमा फेरि पनि म सुरेश सरसँग थोरै कुरा गर्न चाहन्छु। सुरेश सर, अब चितवन आसपासमा पनि अघोषित खालको कर्फ्यू छ, निषेधाज्ञा छ, तर त्यहाँ भएका उदाहरणीय कार्यहरू जुन हुनसक्छ, व्यवस्थापकीय पक्षहरू, विद्यालय खुलेर शिक्षक विद्यार्थीले गरेका एक्टिभिटिजहरू नभए पनि उदाहरणीय खालका विद्यालयहरू, त्यसलाई हामीले कतिको यो विषयवस्तु बनाउन सक्ने, यसलाई क्यामेरामा कैद गरी भिडियो बनाउन सक्ने खालका सम्भावनाहरू कतिको छ?
धन्यवाद सुनिलजी। जस्तो चितवनको कन्टेस्टमा 12 गते आज राति 12 बजेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ र किनमेलको लागि चाहिँ बिहान 5 देखि 8 र बेलुका 5 देखि 8 को समय त्यो टाइम टेबल निर्धारण गरेको छ जिल्ला प्रशासनले। र आज निर्णय थप होला नहोला, सङ्क्रमितको सङ्ख्या चाहिँ चितवनमा ह्वात्तै बढेको अवस्था छ। र हजुरले भनेको प्रश्नमा म जान चाहन्छु। चितवनमा नमुना विद्यालयहरू शिक्षकहरूले गर्नुभएका राम्रा पक्षहरूलाई चाहिँ समेटेर त्यो किसिमको डकुमेन्ट्री बनाउन लायक चाहिँ सामग्रीहरू नभएका होइन छन्। त्यसलाई व्यवस्थित ढङ्गबाट हामीले फिल्डमै गएर शिक्षकहरूसँग चाहिँ हामीले चाहिँ अब फेस टु फेस भेट्न सक्ने अवस्था चाहिँ रहेन र खाली भवन मात्रैको चाहिँ त्यो किसिमको चाहिँ भिडियो रेकर्ड गरेर पठाउन पनि त्यति सान्दर्भिक देखिएन। शैक्षिक सामग्रीहरू भएका शिक्षकहरूले निर्माण गरेका यो पछिल्लो लकडाउनमा जुन असार 1 गतेबाट शिक्षकहरू हामीहरू सबैजना विद्यालयमा गयौँ र पछिल्लो समय जुन बन्दाबन्दी निषेधाज्ञा जारी गर्यो जिल्ला प्रशासन चितवनले, त्यसपछि हामी विद्यालय जानबाट वञ्चित भएका छौँ। हामी जाने वातावरण भएको छैन। वैकल्पिक सहजीकरण क्रममा शिक्षकहरूलाई विद्यार्थीहरूलाई हामीले सहजीकरण गरिरहेका छौँ। भेट्न पर्ने यो अनुकूल वातावरण छ र डकुमेन्ट्री निर्माण गरेर जस्तो मलाई पनि एउटा अनुभव के छ भने डकुमेन्ट्री निर्माण गर्दा आफूलाई आवश्यकता जुन तथ्याङ्कहरू हुन् के कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले अघि पनि जोडेको थिएँ। एनएनजे डकुमेन्ट्री 2075 निर्माणको क्रममा मलाई राष्ट्रिय समितिले संयोजन गर्ने जिम्मेवारी दिएको थियो। त्यसमा के कति लागत र के कति समय व्यवस्थापन गर्नुपर्छ भन्ने मैले बुझेको छु। तर पनि त्यो किसिमको उचित समय चाहिँ व्यवस्थापन गरेर यहाँहरू माझ पस्किने वातावरण चाहिँ नभएको र अनुकूल वातावरण भयो र सहज रूपमा जान सक्ने वातावरण भयो भने चाहिँ सहज रूपमा नमुना विद्यालयहरू छन्, उत्कृष्ट विद्यालयहरू छन्, जस्तो कि अब चितवनमा पनि अब नारायण नमुना माध्यमिक विद्यालय देशकै उत्कृष्ट विद्यालयभित्र पर्दछ। अनि सालापुर माध्यमिक विद्यालय जुन चाहिँ आइसिटी बेसमा चाहिँ यो बागमती प्रदेशकै 1 नम्बर विद्यालयको रूपमा परेको छ। तसर्थ धेरै विद्यालयहरू त्यस्ता छन्, ती विद्यालयमा भएका शिक्षकहरूले गरेका नवीनतम कार्यहरूलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गरेर त्यो किसिमको चाहिँ डकुमेन्ट्री बनाउन नसकिने होइन, सकिन्छ, तर वातावरण चाहिँ अनुकूल छैन। सकभर हामी त्यो किसिमको चाहिँ सल्लाह गरिरहेका छौँ। जिल्ला अध्यक्ष चितवनका एनएनटीए जिल्ला अध्यक्ष दानबहादुर गुरुङ, उपाध्यक्ष तेजेन्द्र प्रसाद भूषाल, सिएलटी सचिव रामजी प्रसाद भण्डारी सरहरूसँग मैले समन्वय गरिरहेको छु के कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा। तर यो बन्दाबन्दीमा हामी एकदम नितान्त कोठाभित्र छौँ, हामी बाहिर निक्लिन पनि अवस्था चाहिँ गम्भीर छ, अहिले एकदम सङ्कट छ र एकदम चितवनको कन्टेक्स्टमा त अझै भरतपुर महानगरपालिकामा त अब 200 भन्दा बढी सङ्क्रमित सङ्ख्या बढिसकेको छ, भरतपुर 10मा मात्रै 50 भन्दा बढी सङ्क्रमित सङ्ख्या बढेको छ। तसर्थ सजग र सतर्क हुनुपर्ने अवस्था छ। अनुकूल वातावरण भयो भने हामी त्यो किसिमको व्यवस्थापन गर्न सकिन्छ।
हस्, पक्कै पनि मकवानपुरसँगै जोडिएको छिमेकी जिल्ला पनि हो। चितवनबाट केही अपेक्षा मकवानपुरको सधैँभरि रहनेछ। यस बीचमा हामीसँग पाल्पा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इलाम जिल्ला अध्यक्ष प्रकाश खनालजी हुनुहुन्छ। प्रकाश सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सुनिल सर, नमस्कार, अभिवादन।
पक्कै पनि पूर्वको प्रतिनिधित्व गरिरहनु भएको छ। आज हामी भौगोलिक रूपमा पनि यो संयोजन मिलाइरहेका छौँ। नेपालका 7वटा प्रदेशबाट प्रतिनिधित्व हुने गरी आजको यो विशेष अन्तरङ्ग संवादमा छौँ हामी यति बेला। कार्यक्रम ननिदाएका शिक्षकहरूको विशेष प्रस्तुति अन्तरसंवादमा यहाँले पूर्व इलाममा कार्यक्रम ननिदाएका शिक्षकहरूलाई हेर्नेको सङ्ख्या कस्तो पाउनु भएको छ? त्यहाँ हाम्रो कार्यक्रमलाई कसरी लिइँदैछ? प्रकाश सर, मलाई सुन्दै हुनुहुन्छ?
हेलो,
प्रकाश सर, मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु सर, म मोबाइलबाट जोडिएको, त्यसैले फोन आउने समस्या भइरहेछ। आज बत्ती छैन, डाटा लिएर गर्दैछु।
पक्कै पनि हामी बिचमा केन्द्रीय सदस्य भागीरथी धामी खड्काजी हुनुहुन्थ्यो, उहाँ पनि सायद इन्टरनेट समस्याको कारण बाहिरिनु भएको छ। मैले फेरि पनि यहाँलाई सोधेँ, पूर्व इलाममा हाम्रो कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खलालाई कसरी हेरिँदैछ प्रकाश सर?
हस्, धन्यवाद सुनिल सर। म सर्वप्रथम त यहाँ जोडिनुभएका आदरणीय राष्ट्रिय समितिका सचिवालय सदस्य सूर्यराज सर लगायत विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, श्याम सर लगायत मकवानपुरका अध्यक्षज्यू लगायतलाई म अभिवादन गर्न चाहन्छु। र जुन मकवानपुरले लामो समयदेखि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ र लामो 55 दिन या 2 महिना होला सायद त्यतिखेरसम्म एउटा लामो तालिम सञ्चालन गर्यो र त्यस
60 दिने तालिम थियो प्रकाश सर, त्यो।
लामो समय गर्न सफल हुनुभयो। त्यस पछाडि अन्य नयाँ नयाँ कार्यक्रमहरू ल्याउने र निरन्तर दिइरहनु भएको छ। इलामले पनि कार्यक्रमहरू सञ्चालन गरे पनि तपाईँहरूले जस्तै यसरी हामीले निरन्तर अहिले लान सकिरहेका छैनौँ र यसमा धेरै समस्याहरू हुँदा छन्, प्राविधिक कठिनाइहरू, साथीहरूलाई जोड्नेदेखि लिएर नेटको अहिले म यहाँ बत्ती नभएर डाटाबाट आइरहेको छ, यस्ता प्रब्लमहरू हुँदाहुँदै पनि यहाँहरूले चाहिँ कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। त्यसको लागि म सर्वप्रथम एनएनटी मकवानपुरलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले अहिले जुन किसिमको कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो एउटा नितान्त नौलो किसिमको छ र यो नौलो किसिमको कार्यक्रम र यसमा म लगायत हाम्रा साथीहरू धेरैजनाहरू इलामबाट लगायत पूर्वबाट प्रदेश नम्बर 1बाट जोडिनुहुन्छ र यहाँलाई थाहा छ भौगोलिक विकटताका कारणले पहाडी जिल्लाका सबै साथीहरूलाई हामीले केही गरी पनि समेट्न सकेनौँ र अहिले पनि त्यो सकिने स्थितिमा छैन। तर अधिकांश साथीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ र जसले अलिकति आइसिटीमा ध्यान दिनुभएको छ त्यस्तो साथीहरूले डाटा लिएर भए पनि कार्यक्रमहरूमा जोडिने गर्ने भएको छ। र जुन कार्यक्रम यहाँले ननिदाएका शिक्षकहरू भनेर अहिले ल्याउनु भएको छ र एक खालको हामी शिक्षकहरूलाई चाहिँ तिमीहरू चाहिँ अहिले स्कुल विद्यालय पनि नजाने, विद्यालयमा गए पनि बालबच्चाहरूलाई नपढाउने, त्यत्तिकै जागिर खाने भन्ने खालको भइरहेको बेला हामी एनएनटिएका शिक्षकहरू चाहिँ देशभरि रूपमा चाहिँ त्यतिकै सुत्दैनौँ, बस्दैनौँ, हामी केही न केही क्रिएटिभ काम गरिरहेका छौँ भन्ने एउटा सन्देश दिन सकेको छ यसले। र यहाँहरूको कार्यक्रम अत्यन्तै राम्रो छ, उपलब्धिमूलक छ र नयाँ नयाँ क्रिएटिभ किसिमका प्रस्तुतिहरू हरेक हप्तामा आउने गरेका छन् र यसमा चाहिँ म मकवानपुर एनएनटिएलाई धन्यवाद दिन चाहन्छु। र पूर्वको क्षेत्रबाट मैले पनि यहाँहरूका कार्यक्रमका हरेक कुराहरूलाई, सूचनाहरूलाई सम्प्रेषण गर्ने, साथीहरूसँग पुर्याउने अनि विभिन्न कामहरू गर्ने गरिरहेको छु र हाम्रा साथीहरू पनि यसमा जोडिने गर्नुभएको छ र फेसबुक लाइभ भएको कारणले गर्दा धेरै साथीहरूले पछि पनि हेर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै साथीहरूले मलाई लाग्छ जुममा भन्दा यसमा धेरै साथीहरूले चाहिँ सहभागी भएको भन्ने मैले महसुस गरेको छु।
पक्कै पनि प्रकाश सर, हामी हाम्रा श्रृङ्खलाहरूलाई करिब 1,50,000 को हाराहारीमा दर्शकहरूले हेरिसक्नु भएको छ। एउटा श्रृङ्खला मात्रै 25 देखि 30 हजारको एराउन्डमा दर्शक सङ्ख्याले हेरिसक्नु भएको छ। यो यहाँले भनिरहँदाखेरि प्रकाश सर, अब कार्यक्रम ननिदाएका शिक्षकहरूको विषयवस्तु अहिले हामी जुन रूपमा प्रस्तुत गर्दैछौँ त्यो विषयवस्तु पर्याप्त लागेको छ यहाँलाई अथवा केही परिमार्जन गर्नुपर्छ, कस्तो सुझाव दिन सक्नुहुन्छ अहिले?
अब अहिले जे गरिरहनु भएको छ एकदमै उपयुक्त नै छ र अब यसमा चाहिँ सबै खालका प्रस्तुतिहरू यहाँ समेट्न सकेको छ, शिक्षक विद्यार्थी लगायत सबैका र हाम्रा साथीहरूले गरेका नयाँ नयाँ प्रस्तुतिहरू पनि छन्, ठिक छ यो। र यसलाई चाहिँ अब अन्य धेरैभन्दा धेरै जिल्लाहरूलाई चाहिँ यसमा सहभागी गराउन सके राम्रो हुन्थ्यो र मलाई सरले पनि हाम्रो अध्यक्षज्यूले धेरै पटक रिक्वेस्ट गरिसक्नु भएको छ, तर यो चाहिँ प्रविधिसँग सम्बन्धित भएको कारणले गर्दा विज्ञ साथीहरू यसमा जोडिने त्यो खालको क्रिएटिभ काम गरेका साथीहरू खोज्नु चाहिँ अलिक जटिल जटिल हुँदो रहेछ। त्यसैले गर्दा चाहिँ यो यसमा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो कार्यक्रमलाई निरन्तर दिनुहोस् र हामी पनि यसमा के सहयोग गर्न सकिन्छ गर्छौँ र कार्यक्रम एकदमै राम्रो छ र अहिलेको जे मोडालिटी छ त्यो मोडालिटी ठिक छ भन्ने लागेको छ मलाई चाहिँ।
हस् प्रकाश सर, म केही बेरपछि यहाँसँग फेरि पनि कुराकानी गर्नेछु। हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेश वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरेजी हुनुहुन्छ। केशव सर, अब यो कार्यक्रम चाहिँ यही परिस्थितिमा त धेरै लङ लास्टिङ लैजान सकिँदैन यही मोडालिटीमा। अहिले इलाम जिल्ला अध्यक्षज्यूले कार्यक्रम निरन्तरता दिनुहोस् भनिरहँदाखेरि पनि देश लकडाउनको अवस्थामा छ, भए गरेका कार्यहरूलाई भिडियो बनाउन सक्ने जुन खालको वातावरण छ त्यो अहिले सम्भव छैन। कार्यक्रम अब रोकिने स्थितिमा पनि जान सक्छ। यहाँ कस्तो सुझाव दिनुहुन्छ? कार्यक्रम रोकियोस् भन्ने चाहनुहुन्छ अथवा होइन यसलाई फरक मोडालिटीमा पनि लान सकिन्छ, कस्तो खालको राय छ यहाँको?
सर, म चाहिँ यसलाई निरन्तरता नै दिनुपर्छ भन्छु र निरन्तरता दिनको लागि म चाहिँ के भन्छु भने अब योभन्दा पनि अझै नयाँ शिक्षकहरूले गरेका नयाँ सृजनशीलताहरू कस्तो छन्, उहाँहरूको जुन सक्रियता छ नि, उहाँहरूको सक्रियताले अहिले गरेका नयाँ अभ्यासहरू देखाउनको लागि अघि प्रकाश सरले भन्नुभएको जस्तै त्यसलाई भिजुअलाइज गर्नु पर्यो र त्यसपछि त्यसको भिडियोहरू बनाउनु पर्यो र अनि त्यसपछि त्यसलाई कहाँ पठाउने र कुन चाहिँ जिल्लाले सञ्चालन गर्ने भन्ने कुरा पनि हुन पर्यो। त्यसैले नयाँ सिपको खोजी गर्ने शिक्षकहरूको लागि धेरै महत्त्वपूर्ण हुन्छ यो। र यो चाहिँ नयाँ सिपको खोजी गर्नेमा चाहिँ म आदरणीय हाम्रो राष्ट्रिय अध्यक्षज्यूले जुन माइक्रो टिचिङ म्याराथन 2020 सुरुवात गर्नुभयो, सुरुवातको बेलामा उहाँले हामीलाई जुन एउटा भिजन दिनुभएको थियो त्यो अनुसार हामीले इलामबाट सुरु गरेर कपिलवस्तु पुग्दाखेरि आजसम्म 64 दिनसम्म साथीहरूले यो नयाँ लेसन प्लानहरू बनाउनु भएको छ। अब त्यसलाई कक्षामा कसरी प्रस्तुत गरिन्छ र उहाँहरूले कक्षामै प्रस्तुत गरेको यो हो भनेर पनि हामीले चाहिँ ननिदाएका शिक्षकहरूमा राख्न सक्छौँ। त्यस्तै अब मैले योभन्दा अगाडि अनलाइन कक्षा लिएको छु भनेर भन्यो भने म पनि यो ननिदाएका शिक्षकहरूमा अनलाइन कक्षा लिएका विद्यार्थीहरूको परीक्षा तपाईँ कसरी सञ्चालन गर्नुहुन्छ र त्यसमा एउटा अब त्यो रिजर्भेसन पनि होला, सबै विद्यार्थीको अङ्क देखाउन नमिल्ने र कसरी यसलाई परीक्षण गर्नुहुन्छ, कसरी देखाउन सकिन्छ भन्ने पनि यसमा विषयवस्तु राख्न सकिन्छ, जुन चाहिँ म प्रस्तुत गर्न सक्छु भनौँ न। र अनि त्यसपछि तपाईँले गाउँमा गएर परीक्षा कसरी सञ्चालन गर्नुहुन्छ त्यो अत्यन्त विपन्न परिवारहरूमा भन्यो भने ती कुराहरू पनि हामी राख्न सक्छौँ। तर म मेरो विद्यालयको एकजना विद्यार्थी मनिषा जो कक्षा 7 मा पढ्छिन्, उनमा कोरोना पोजिटिभ देखियो। मेरो शिक्षक साथीहरू त्यो नेराथुम भन्ने गाउँमा जाँदा 35 जना विद्यार्थीहरूलाई उहाँहरूले क्लास लिनुभएको थियो। त्यो बेलामा उहाँमा कोरोना पोजिटिभ देखिएपछि शिक्षक साथीहरू पनि अलि त्रसित हुनुभयो, धेरै विद्यार्थीहरू पनि हुनुभयो र अहिले हामीले त्यो ठाउँमा PCR test पनि गऱ्यौँ र अनि त्यसपछि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र अहिले धेरैजसो सबैको नेगेटिभ रिजल्ट आएको छ, त्यसैले हामी सुरक्षित छौँ र त्यो ठाउँमा परीक्षा फेरि कसरी लिने भन्ने हामीसँग चुनौती पनि छ, किनभने अभिभावकहरूले सरहरू तपाईँ नआउनुहोस् पनि भन्नुभएको छ। त्यसैले यस्ता इनोभेटिभ राम्रो राम्रो शिक्षकहरूले गरेका कामहरू हामी चाहिँ ननिदाएका शिक्षकहरूमा प्रविधि मिसिएका, प्रविधि नभएका सहित हामी प्रस्तुत गर्न सक्छौँ।
हस्,
त्यसैले यसको निरन्तरता होस् भन्ने म चाहन्छु।
धन्यवाद छ केशव सर। यहाँले जुन खालको आफ्ना विद्यार्थीहरू र फ्रन्टलाइनमा बसेर कार्य गर्ने शिक्षकहरूमा जुन खालको कोरोना पोजिटिभ देखिएको छ त्यो शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि कार्यक्रम ननिदाएका शिक्षकहरूको विशेष अन्तरङ्ग यो कुराकानीको बसाइमा हामी कामना गर्न चाहन्छौँ। पक्कै पनि उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस् र रिपोर्ट चाहिँ नेगेटिभ आओस्, हामी कामना गर्छौँ। यति बेला हामीलाई सिएनटी तारा अवस्थी डडेलधुराबाट हेरिरहनु भएको छ, देशका विभिन्न स्थानबाट हामीलाई हेरिरहनु भएको छ। कमेन्ट बक्समा थुप्रै प्रतिक्रियाहरू आएका छन्। राष्ट्रिय समिति महासचिव हंस साईज्यू पनि कार्यक्रमको शुभेच्छा व्यक्त गरिरहनु भएको छ। म कार्यक्रमको झन्डै अन्त्यतिर छु। यस बिचमा श्याम सर, मैले यहाँसँग थोरै कुरा गर्न चाहेँ। श्याम प्रसाद पाण्डे हुनुहुन्छ काभ्रे जिल्लाबाट। श्याम सर, मलाई सुन्दै हुनुहुन्छ? प्रविधिका कारण हामी
हजुर हजुर।
श्याम सर, अब कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खलालाई यहाँको सुझाव के हुन सक्छ? कार्यक्रमलाई कसरी लैजाँदा ठिक होला अब?
अब यो निरन्तरता गर्नुपर्छ भन्ने कुरामा त हामी सबैजना सहमतै भएको देखियो होइन। निरन्तरता आवश्यक छ। विशेष गरी अझै यो त हाम्रो अहिलेको यो पेन्डेमिकको सिचुएसन भन्दा बाहेक पनि हरेक हप्तामा एउटा कार्यक्रम गर्ने भयो हुनाले हामी सबै जिल्लाहरूले पालो पालो गएर भए पनि यसलाई त लामो समयसम्म अगाडि लानुपर्छ भन्ने दृष्टिकोण राख्छु म चाहिँ। र अब कसरी लाने भन्ने कुरामा चाहिँ अब एउटै जिल्लाले सधैँभरि गर्न पनि गाह्रो पनि हुन्छ, यो सजिलो काम छैन। हेर्दाखेरि केही समयको काम जस्तो देखिन्छ, भिडियो तयार गर्ने बनाउने भन्ने काम त यो एक किसिमले त प्रोफेसनलै काम हो। त्यस कारणले यसलाई पालैसँग हाम्रो स्किल पनि डेभलप हुने र एउटा जिल्लालाई धेरै बर्खा पनि नपर्ने हिसाबले पालै पालो हामीले अरू जिल्लाहरूसँग पनि लैजान सक्यौँ भने यसलाई लामो समयसम्म लैजान पनि सकिन्छ र यसको प्रभावकारिता पनि अझै बढ्छ जस्तो लाग्छ सर मलाई।
हस् अध्यक्षज्यू, यहाँको शुभेच्छाको निम्ति धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको झन्डै अन्त्यतिर छौँ। म अन्त्यमा सूर्यराज बराल सर हुनुहुन्छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति सदस्य हुनुहुन्छ। अब यो यहाँले सुनिसक्नु भएको छ, कोभिड-19 को प्रभाव पनि छ, शिक्षक विद्यार्थीहरू फ्रन्टलाइनमा गएर काम गरिरहेका छन्। अझै पनि यो प्रतिकूल अवस्थामा पनि अनुकूल काम गर्दा गर्दै पनि केशव सरले भनिसक्नु भएको छ, कोभिड-19 धेरै शिक्षक विद्यार्थीहरूमा पनि पोजिटिभ देखिएको अवस्था छ। के गर्न सकिएला हामी कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खलाबाट उहाँहरूलाई के भन्न सकिन्छ यति बेला?
जस्तो कि अब जुन 18 गते, गत 18 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैकल्पिक सहजीकरणको लागि जुन 5वटा चाहिँ वर्गीकरण गरेर विद्यार्थीहरूलाई वैकल्पिक सहजीकरण गर्न सकिन्छ कि सिकाइ सहजीकरण गर्न सकिन्छ कि भनेर चाहिँ त्यो सूचना प्रकाशन गर्यो, सर्कुलर प्रकाशन गर्यो। त्यही अनुसारले हामी पनि अभ्यस्त रह्यौँ, त्यही अनुसारले हामी गयौँ। तर तथ्याङ्क यस्तो तथ्याङ्क बाहिरियो कि जुन चाहिँ पाठ्यपुस्तक नेट इन्टरनेटको पहुँचभन्दा बाहिर रहेका धेरै विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू चाहिँ इन्टरनेटभन्दा बाहिर रहेको चाहिँ तथ्याङ्क बाहिरियो। र मैले पनि आफ्नो विद्यालयमा त्यो किसिमको प्रयास गर्दा चाहिँ अब सम्भव नदेखेको कारणले गर्दा पहिलो चरण हामी घर दैलो गइयो। घर दैलोबाट चाहिँ ल यसरी चाहिँ अब हामी क्वेसनहरू बनाएर यहाँहरूको चाहिँ विद्यार्थीहरूलाई अभिभावकहरूलाई अनुरोध गऱ्यौँ र प्रश्नपत्र घर घरै गएर हामीले बाँड्ने काम पनि गऱ्यौँ र कलेक्सन पनि गऱ्यौँ। चौथो चरणसम्म हाम्रो गइरहँदा चाहिँ अब यो चाहिँ अति चाहिँ सङ्क्रमण हुने जोखिम बढेको कारणले गर्दा यसलाई चाहिँ अब निरन्तरता दिन नसकिने भयो र बन्दाबन्दी पनि यो निषेधाज्ञा जारी पनि गर्यो, त्यस कारणले गर्दा रोकियो पनि। र यो ननिदाएका शिक्षकको मार्फतबाट हामी विद्यार्थीहरूलाई वैकल्पिक सिकाइ सहजीकरणको लागि चाहिँ हामीले प्याकेज लिएर आउन सक्छौँ। तर चाहिँ हाम्रा दूर दराजमा भएका जुन विद्यालयहरू, जुन हाम्रो भौगोलिक अवस्था त्यस्तो छ कि सहज रूपमा हामीले चाहिँ अब त्यो किसिमको शिक्षा वैकल्पिक सिकाइ सहजीकरणलाई व्यवस्थापन गर्न कठिन रहेको छ। तर पनि केही प्रयास गर्न सकिन्छ कि सबैले चाहिँ त्यो अवसरबाट वञ्चित हुनुभन्दा केही विद्यार्थीहरू लाभान्वित हुन्छन् कि भन्ने उद्देश्य बोकेर चाहिँ ननिदाएका शिक्षकले पनि त्यो किसिमको चाहिँ कार्यक्रम योजना गर्न नसक्ने अवस्था चाहिँ रहन्छ। तर जुन जहिले पनि पछि परेका, जहिले पनि पहुँच प्रविधिबाट पछि परेका विद्यार्थीहरूलाई चाहिँ निराश हुँदो रहेछ र केही विद्यार्थीहरूको सुसाइड गरेको पनि समाचारहरू बाहिरियो। त्यस कारणले गर्दा यो शैक्षिक सत्रलाई व्यवस्थापन गर्नको लागि सरकार पनि गम्भीर छ र हामी पनि नेपाल राष्ट्रिय शिक्षक सङ्घ राष्ट्रिय समितिका हामी क्याडरहरू हौँ, 72,000 भन्दा बढी शिक्षकहरू हामी छौँ। हामी पनि चिन्तन मनन गरिरहेका छौँ, तर पनि यसलाई व्यवस्थापकीय ढङ्गबाट, सुव्यवस्थित ढङ्गबाट हामी अगाडि बढाउन सकिरहेका छैनौँ। र केही विद्यार्थीहरूलाई हामीले केही विद्यालयहरू जस्तै चितवनमा पनि केही विद्यालयहरूले सहजीकरणको रूपमा वैकल्पिक माध्यमबाट, इन्टरनेटकै माध्यमबाट चाहिँ गुगल क्लास रुमबाट चाहिँ र यो जुम एपबाट कक्षाहरू सञ्चालन भइरहेको पनि छन्। तर पनि केही विद्यार्थीहरू त्यस्ता छन् जुन विद्यार्थीहरूलाई निरन्तर दिन सक्ने अवस्था रहेको छैन सुनिलजी। र हजुरले भन्नुभएको चाहिँ यो चाहिँ ननिदाएका शिक्षकबाट त्यो प्रयास गर्न नसकिने सकिन्छ, सल्लाह गरौँ र सकेसम्म विद्यार्थीहरूलाई पहुँचभित्र प्रविधिभित्र भएका विद्यार्थीहरूलाई हामीले चाहिँ त्यो किसिमको चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ लिएर आउन सकियो भने हुनसक्छ। तर चाहिँ मलाई लाग्छ यो सहज रूपमा चाहिँ हामीले वैकल्पिक सिकाइ सहजीकरणलाई व्यवस्थापन गर्न चाहिँ कठिन देखेको छु। मेरो आफ्नो विचार चाहिँ यो रहेको छ।
हस्, धेरै धेरै धन्यवाद छ। हामी यो श्रृङ्खलाको झन्डै अन्त्यतिर छौँ। हामीसँग आजको अन्तरसंवादमा यी धेरै मुद्दाहरू उठिरहँदाखेरि आजका विशेष वक्ता, यस कार्यक्रमका परिकल्पनाकार अझै बाँकी हुनुहुन्छ। हामी उहाँको विशेष भनाइ केही बेरपछि सुन्नेछौँ। पक्कै पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पाल्पा जिल्ला समितिले आयोजना गरिरहेको ट्रेड युनियन अधिकार सम्बन्धी कार्यक्रममा पनि कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खलाको विशेष चर्चा भएको थियो हिजो, मैले स्मरण गरिरहेको छु। कपिलवस्तुले माइक्रो टिचिङ 2020लाई स्थगन गरेर कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खलालाई आज साथ सहयोग उपलब्ध गराइरहेको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। श्रीराम सर, हामी विशेष आजका कार्यक्रमका परिकल्पनाकार एवं यो बसाइको विशेष अतिथिज्यूका भनाइ राख्नु अघि केही बाँकी छ यहाँको?
हजुर सुनिल सर, धन्यवाद। अब धेरै साथीहरूले प्रतिनिधिमूलक ढङ्गले ननिदाएको शिक्षक कार्यक्रमको सन्दर्भमा आफ्नो भनाइ राख्नुभएको छ र स्पेसल्ली धेरै कुरा त मैले सुरुमै राखिसकेँ। अझै पनि हाम्रो राष्ट्रिय समिति अध्यक्षज्यू हुनुहुन्छ, उहाँकै परिकल्पनामा यो कार्यक्रम हामी सुरुवात गरेका हौँ। यसलाई निरन्तर लानुपर्छ भन्ने सन्दर्भमा सम्पूर्ण साथीहरूको एकमत पनि देखिन्छ। यद्यपि यसलाई कसरी निरन्तर लान सकिन्छ भन्ने सन्दर्भमा हामी राष्ट्रिय समिति अध्यक्षज्यूबाटै उहाँकै परामर्शमा, उहाँकै निर्देशनमा हामी यो कार्यक्रमलाई अगाडि बढाउनु पर्ला जस्तो मलाई पनि लाग्छ। र अन्तिममा अध्यक्षज्यूले बोल्नु अगाडि फेरि पनि मैले स्ट्रेस गरेँ, हामी आज 9औं श्रृङ्खलामा छौँ सुनिल सर। आजको श्रृङ्खला अलिकति चाहिँ त्रिकोणात्मक हिसाबले संयोजनकारी स्टोरी सहितको कार्यक्रम छ, मैले सुरुमा पनि जोडेको थिएँ। र हामीले शिक्षक सङ्गठन भनिरहँदा शिक्षक सङ्गठन मकवानपुर र बद्री खतिवडा तिनवटा कम्बिनेसनको स्टोरी सहित आजको श्रृङ्खलाको प्रस्तुति छ। बेलुका 8 बजे हामी वाच पार्टीबाट यसलाई लाइभ गर्नेछौँ। यो तीर्थस्थल पनि शिक्षक साथीहरू, शिक्षक सङ्गठन भुटनदेवी भने अलिकति हामी नतमस्तक पनि हुने गर्छौँ, 77 जिल्लाका साथीहरू, शिक्षक साथीहरू। त्यसैले यो कार्यक्रमलाई सबै साथीहरूले निहालिदिनको लागि, हेरिदिनको लागि, हामीलाई सल्लाह सुझाव प्रदान गरिदिनको लागि म अन्तिममा यो आजको हामी यो लाइभ गरिरहेको छौँ। अहिले पनि मलाई यहाँ लाइभमा हेरिरहेको छु, कुन आइडी कुन पासवर्डबाट चाहिँ हामीले यो कार्यक्रम हेर्ने भनेर यहाँ क्वेसन सोधिरहनु भएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी स्टुडियोमा केही साथीहरू रहनेछौँ, कार्यक्रमसँग सम्बन्धित साथीहरू रहनेछौँ र बाँकी सबै आदरणीय शिक्षक साथीहरूले, दर्शक महानुभावहरूले हामीलाई वाच पार्टीबाट हेर्नुपर्नेछ। ननिदाएका शिक्षकहरू भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपमा यहाँहरू जोइन भइदिनु होला। त्यसो भइदियो भने यहाँहरूलाई हेर्नको लागि अलिक सहज हुनेछ। हामी फेसबुक लाइभ गर्नेछौँ, वाच पार्टीबाट हामीले यसलाई चाहिँ देखाउनेछौँ, हामीले चाहिँ लाइभ गर्नेछौँ र त्यहाँ बसेर सम्पूर्ण दर्शकहरूलाई आज बेलुका 8 बजे भुटनदेवी विशेष कार्यक्रम हेरिदिनको लागि म आयोजक जिल्ला मकवानपुरको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु सुनिल सर।
हस्, यहाँको संक्षिप्त भनाइको निम्ति धेरै धेरै धन्यवाद। यस बीचमा हामीलाई लमजुङ शिक्षक सङ्गठन अध्यक्ष राजु थापा, त्यसै गरी इलामबाट सुशीला खड्का लगायत थुप्रै दर्शकहरूले हामीलाई हाम्रो प्रत्यक्ष प्रसारण यस बीचमा हेरिरहनु भएको छ। हामीसँग आजका विशेष वक्ता बाँकी हुनुहुन्छ केन्द्रीय सदस्य भागीरथी धामी खड्काज्यू। हामीले कार्यक्रममा आमन्त्रण गरेका थियौँ। प्रविधिको समस्याका कारण केही बेर जोडिँदै फेरि स्क्रिन आउट हुँदै भइरहनु भएको छ। उहाँलाई सकेसम्म हामी जोड्ने प्रयत्नमा थियौँ। हामी कार्यक्रमको यो श्रृङ्खलामा अन्त्यमा छौँ र आजको अन्तरङ्ग बहसमा उठेका सवालहरू सहित संक्षिप्त आफ्नो भनाइका निम्ति यसबीचमा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति अध्यक्ष, यस कार्यक्रमका परिकल्पनाकार एवं एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यूलाई अबको स्क्रिनमा जोड्न चाहन्छु। लक्ष्मण शर्माज्यू, पक्कै पनि मैले उहाँलाई स्क्रिनमा आमन्त्रण गरिरहेको छु र विशेष कारणवश उहाँ स्क्रिनबाट बाहिरिनु भएको छ। भागीरथी धामी खड्का फेरि पनि आउनुभएको छ। भागीरथज्यू, यहाँलाई फेरि स्वागत गरेँ, सुन्नु भएको छ मलाई? कार्यक्रम ननिदाएका शिक्षकहरूको विशेष अन्तरङ्ग संवादमा छौँ हामी, यति बेला विशेष प्रस्तुतिमा छौँ र आज हामीले नेपालका सातैवटा प्रदेशबाट प्रतिनिधित्व हुने गरी आयोजक जिल्ला नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरका अध्यक्ष श्रीराम दाहाल, त्यसै गरी
यो नेटको समस्याले
हामीलाई सुनिरहनु भएको छ केन्द्रीय सदस्यज्यू?
बत्ती गयो, बाहिरिए र म आउने जाने क्रम जारी भइरहेछ।
पक्कै पनि यहाँको प्रविधिको समस्या हामीले महसुस गरिसकेका छौँ। अब यो कार्यक्रम ननिदाएका शिक्षकहरूलाई कुन मोडालिटीमा लैजाँदा ठिक होला यहाँको सुझावमा? उहाँ फेरि पनि बाहिरिनु भएको छ स्क्रिनबाट, आउने जाने क्रम जारी छ। हुन्छ, मैले यहाँलाई फेरि पनि सोधेँ, अब हामी स्क्रिनमा देखिरहेका छौँ। कार्यक्रम ननिदाएका शिक्षकहरूको श्रृङ्खलालाई हामी अझ थप व्यवस्थित गरेर लैजान के गर्नु पर्ला यहाँको राय अनुसार? हामीलाई सुन्दै हुनुहुन्छ भागीरथी धामी खड्काज्यूसँग मैले यो प्रश्न राखेको छु। हामीसँग राष्ट्रिय समितिका अध्यक्ष श्रद्धेय लक्ष्मण शर्माज्यू पनि स्क्रिनबाट केही बेर बाहिरिनु भएको छ, सम्भवतः उहाँ अर्को डिभाइसबाट जोडिने क्रममा हुनुहुन्छ। भागीरथी धामी खड्काज्यू, हामीलाई सुन्नु भएको छ? उहाँसँग हामीले सुन्न सकेका छैनौँ। यसबिच हामी
राम्रोसँग आवाज आएको छैन।
हस्, हामी यहाँको आवाज हामीले पनि प्रश्न सुन्न सकेका छैनौँ। हामी यहाँलाई अन्य आउँदा श्रृङ्खलाहरूमा पनि जोड्नेछौँ र पश्चिमको जुन प्रतिनिधित्व गर्दै यहाँ यस बीचमा हामीसँग अन्तरसंवादमा हुनुहुन्छ, यहाँको समयका लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। हामी कार्यक्रम ननिदाएका शिक्षकहरूको अन्तरसंवाद विशेष प्रस्तुतिको अन्त्यमा छौँ र यस बीचमा आफ्नो संक्षिप्त भनाइसहित यहाँ उठेका सवालहरूसहित आफ्नो भनाइ राखिदिनु हुनका निम्ति नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति अध्यक्ष एवं एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यूलाई अबको स्क्रिनमा जोड्न चाहन्छु।
धन्यवाद। मेरो पनि अहिले ठिक्क बोल्ने बेलामा बत्ती निभ्यो, डेटामा आएको छु। सबैलाई अभिवादन छ, नमस्कार छ। सबैभन्दा पहिला यो प्रोग्रामको तपाईँहरू परिकल्पना भन्नुहुन्छ, डिजाइन गर्ने छलफलमै हामीले बुझेको चिज के हो भने हामी विषम परिस्थितिमा पनि राम्रो काम गरिरहेको टिचरहरूको कामलाई एक्सपोज गर्न चाहन्छौँ, एक्सपान्ड गर्न चाहन्छौँ र देशभरि फैलाउन चाहन्छौँ। र यो मान्छेहरूले हल्ला पिटेको, टिचरले केही गरेन भन्ने चिजलाई प्रतिवाद गर्न चाहन्छौँ भन्ने नै हो। अब यहाँ उठेका तिनवटा मेजर कन्सर्नहरूमा यो कार्यक्रम कति मान्छेले सुनिरहेका छन्, कहाँ कहाँ पुगेको होला भन्ने विषय चाहिँ आजभोलि के हो भने सूचनाहरू मान्छेले कम्फर्टेबली लिन चाहन्छ, कम्फर्टेबल आरामदायी सूचना, पहिला जस्तो स्ट्रगल गर्दैन। त्यसो भएकोले हामीले विभिन्न मोडमा, विभिन्न सर्भिसबाट, विभिन्न मिडियाबाट, मिडियमबाट भनौँ न, विभिन्न मिडियमबाट सामग्रीहरू प्रसारण गरिराख्यौँ भने त्यो दर्शकको सङ्ख्या अभियसली बढ्छ, काम लाग्ने चिजहरू धेरैले हेर्छन्, सुन्छन्। अब त्यसो भएर दुईटा चिज महत्त्वपूर्ण भयो, कन्टेन्ट कस्तो बनाएका छौँ, काम लाग्ने छ कि छैन, दोस्रो चाहिँ हामीले कस्तो मिडियम प्रयोग गरेका छौँ, यो दुईटा चिजले निर्धारण गर्छ। र अरू चिज राम्रो लागेको छ, वाच पार्टीबाट गएपछि फेसबुकका युजरहरूका माझमा व्यापक जाने सम्भावना चाहिँ भयो, त्यतिले जान्छ भन्ने चाहिँ छैन। त्यसो भएकोले त्यसलाई सेयर गर्ने, सर्टेन साथीहरू विभिन्न डिस्टान्समा भएका साथीहरूलाई चाहिँ ट्याग गर्ने, उहाँहरूका माझमा पुर्याउने चिज मलाई लाग्छ त्यो कार्यक्रमको उत्पादन गरिरहेको, प्रसारण गरिरहेको साथीहरू र उहाँहरूले चाहिँ आह्वान गरे अनुसार हामी सबैले गरेपछि मलाई लाग्छ यो सबैतिर पुग्छ र अडियन्सहरू बढाउन सकिन्छ।
दोस्रो चिज चाहिँ यो कार्यक्रम चाहिँ हामी टिचरले मात्र होइन, त्यो 20-25 हजार भित्र अलिक अर्कै अब्जेक्टिभ्सका मान्छेले नि हेरिरहेछन् भन्ने कुरा मलाई थाहा हुन्छ, थाहा भइरहेको छु। कतिपयले यसलाई रिसोर्स मेटेरियल बनाइरहेका छन्। भिडियोहरू हाम्रो त्यो ग्रुपको छेउमा भिडियोज थिचेपछि सबै भिडियो पाइन्छ, 8वटा पाइन्छ, आजको 9औं पनि पाइने छ। अनि त्यो हेरेर मान्छेले त्यसलाई रिसोर्स मेटेरियल बनाइरहेको रहेछ। र शिक्षा क्षेत्रमा काम गर्छु भन्ने केही इन्टरनेसनल लेभलको अर्गनाइजेसनका मान्छेहरू पनि इन्ट्रेस्टेड रहेछन् र फोनमा कम्युनिकेसन भएको छ। तपाईँहरूले गर्नुभएको हामीले सबै कार्यक्रम हेरेका छौँ, त्यसको भ्यालु छ है, यसलाई चाहिँ नरोक्नु होला भनेर भन्नुहुन्छ। मैले चाहिँ उहाँहरूलाई भन्छु, अब यो सुरु गरेर हेऱ्यौँ हामीले, अब यो काम लाग्ने चिज हो भने तपाईँले चाहिँ ताली बजार मात्रै पाइन्छ सुख, काम लाग्ने हो भने काम लाग्ने चिजलाई त सबैले सघाउनु पर्ने होला नि त भनेर ती मान्छेहरूलाई मैले जवाब दिएको छु। त्यसो भएर यो अडियन्स चाहिँ सङ्ख्यामा मात्रै गणना गर्ने भन्दा पनि अब विभिन्न अब्जेक्टिभ्सका, विभिन्न लेभलका, विभिन्न क्वालिटीका मान्छेहरूले पनि हाम्रो कार्यक्रम हेरेका छन् र यसको अरू भ्यालु बढ्दो छ भन्ने अर्थमा बुझ्नुपर्छ जस्तो लाग्छ। दोस्रो चिज चाहिँ मैले अघिल्लो कार्यक्रममा भने जस्तो लाग्छ, कोरोनाको कन्टेक्स्ट चेन्ज भइरहेको छ र कोरोनाको कन्टेक्स्ट चेन्ज हुँदा हाम्रा रोलहरू, हाम्रा डिजाइनहरूमा पनि चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो सृजनशीलता भन्ने चिज चाहिँ धेरै विद्वान साथीहरू हुनुहुन्छ, मलाई सुनिराख्नु भएको छ। सृजनशीलता भन्ने चिज चाहिँ विषम परिस्थितिमा मर्छ होइन रहेछ कि खुम्चिन्छ साँगुरिन्छ भन्ने त्यस्तो होइन रहेछ। त्यो इतिहासले त्यो पुष्टि गर्दैन। यहाँहरूले एक किशोरीको डायरी के भन्ने फ्रेङ्क भन्ने एकजना बहिनीले दोस्रो विश्वयुद्धमा एउटा लुकेको ठाउँबाट, घरको एउटा बङ्करमा लुकेको ठाउँमा लेखेको डायरी चाहिँ संसारमा सबैभन्दा धेरै पढिएको पुस्तक, बाइबल पछि दोस्रोमा पर्छ, 70-75वटा भाषामा पब्लिस भएको छ। त्यो एकदम बम बारुदका माझबाट, अहिले मरिन्छ कि भरे मरिन्छ भन्ने माझबाट भोक भोकै होइन, एकदम हाच्छिउँ आउँदाखेरि रुगा लाग्दा पनि नाक थुनेर बस्नुपर्ने अवस्थामा लेखिएको त्यो किताब हो। सेकेन्ड ग्रेट वारको बेलामा एउटा चाहिँ जर्मनीबाट एक्जाइल भएको फ्यामिलीको परिवारको छोरी हो, उनीहरू चाहिँ डच भनेपछि यो नेदरल्यान्डमा बस्थे र त्यो डायरी लेख्दा लेख्दै मारिइन् त्यो केटी र पछि त्यो डायरी पत्ता लाग्यो, त्यहाँबाट त्यो पब्लिस भयो, त्यसपछि ट्रान्सलेट हुँदै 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 अहिले नेपालमा पनि त्यो खुब धेरैले पढिरहेछ। त्यस्तो चिज हुँदो रहेछ। र अहिले हामीले संसारमा विज्ञान प्रविधि भनेर जति धेरै चिजहरू पढिरहेका छौँ र उपभोग गरिरहेका छौँ, यो धेरै चिज चाहिँ पहिलो र दोस्रो विश्वयुद्धको बिचमा उत्पादन भएका चिजहरू। यो वैज्ञानिकहरूले होइन, सृजनशील मान्छेहरूले, क्रिएटिभ मान्छेहरूले चाहिँ त्यो लडाइँ भइराख्दा, मार्केट चलिराख्दा, जति विषम परिस्थिति महामारी भइराख्दा यस्तो बेलामा पनि काम गरिराख्ने हो नि त। डायरिया चाहिँ भयङ्करसँग फैलिरहेको थिएन भने बङ्गलादेश जस्तो देशमा यो के रिहाइड्रेसन मिक्सचर छ नि, यो नुनचिनी पानीको आविष्कार हुँदैन थियो। बङ्गलादेशमा के आविष्कार हुने ठाउँ हो होइन, विज्ञान प्रविधिमा त्यस्तो केही ठाउँ होइन। तर संसारमा अति धेरै बालबालिकाहरू चाहिँ डायरियाबाट मर्थे। त्यसै भएर बङ्गलादेशमै त्यसको खाँचो परेर त्यो उपचार पत्ता लगायो नि त। त्यसै भएकोले अब यो तपाईँहरूलाई ठुलो कुरो लाग्न सक्छ, तर ऐतिहासिक तथ्यले यसो भन्छ, हामी विद्यार्थीलाई कोरोना लाग्यो, it's okay होइन, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने हो, फेरि अगाडि बढ्ने हो। टिचर भने त त्यस्तो चिज हो। अस्ति मोरङको एकजना हाम्रो माइक्रो टिचिङ गरेकै साथी जिल्ला कमिटीको सदस्यलाई कोरोना लागेछ, मैले फोन गरेँ, कुराकानी गरेँ उहाँसँग, उहाँ एकदम उत्साही हुनुहुन्थ्यो, आत्मबल घटेको थिएन। अनि यता माइक्रो टिचिङको प्रोग्रामबाट उहाँलाई शुभकामना दिउँ भनेर तपाईँको नाम पब्लिस गर्दा के हुन्छ भनेर खबर गरेको, म आफै आएर शुभकामना दिइहाल्छु भन्नुभयो र कार्यक्रममै आउनुभयो। हेर्नुहोस् त, अब हामीले त सुरुमा बुझेको त कोरोना पोजिटिभ भएको मान्छे भनेको त अब केही पनि गर्नुहुन्न, उहाँ त एउटा एकान्तमा बसेर एकदम सुरक्षित भएर उपचार गरेर सके निको हुनुपर्छ भन्ने सोचेका थियौँ। आखिर त देशभरिको टिचरको आत्मबल उठाउनका लागि कोरोना पोजिटिभ भएका साथीले आएर सन्देश दिए नि त, केही होइन, सुरक्षित बस्नुपर्छ होइन, यो निको हुन्छ, मेरो निको हुन्छ भन्ने कुरा म विश्वस्त छु भन्नुभएको छ। अब केही दिनपछि हामी कोरोनाबाट निको भएको शिक्षकलाई ल्याउन, ननिदाएको शिक्षक एउटा उहाँ हो नि त, कोरोना पनि लाग्यो, कोरोना लागेको पोजिटिभ थाहा पाएको अघिल्लो दिनसम्म म टिचिङको यो यो काम गरेको थिएँ, एजुकेसनको युनियनको यो यो काम गरिरहेको थिएँ, म 5 दिन 7 दिन 10 दिन औषधि खाएँ, आइसोलेसनमा बसेँ, मेरो दिनचर्या यस्तो यस्तो भयो, अनि त्यस पछाडि म फेरि रेगुलर लाइफमा फर्केँ। साथी हो, नआत्तिनुहोस्, यो स्वाभाविक ढङ्गले यसलाई चिर्नुपर्छ, उछिनेर जानुपर्छ भनेर ती साथीलाई एउटा इन्सपायरिङ होइन लिडरको रूपमा चाहिँ हामीले ल्याउन सक्छौँ नि। त्यो हो मैले देखेको चिज। जस्तो तेस्रो लिङ्गीहरूको विषय पहिला सधैँ लुकाएर राखिन्थ्यो, एचआइभी पोजिटिभहरू लुकाएर राखिन्थ्यो, पछि उहाँहरू नै एचआइभी फाइटर भएर आउनुभयो नि त होइन। तेस्रो लिङ्गीको हक अधिकारका लागि तेस्रो लिङ्गी समूहकै मान्छेहरू अगाडि आए नि त, त्यस्तै हो। त्यसकारण कोरोनाको सन्दर्भ चाहिँ यो मान्छेहरूलाई आत्मबल बढाउने, रोगबाट जुझ्नका लागि चाहिँ उहाँहरू नै फाइटर हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारण how we think होइन, यो विषयवस्तुहरूलाई हामी कसरी सोच्छौँ भन्ने चिज मात्रै हो। र मलाई लाग्छ यो कन्टेक्स्ट बदलियो, त्यसकारण हातखुट्टा छोड्नुपर्छ भन्ने कुरामा म सहमत छैन। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, ल घरबाटै बाहिर निक्लिन पाइएन अरे, हामी के निदाइराख्छौँ त? हामी केही त गर्छौँ, बच्चा बच्चीलाई सिकाउँछौँ, मैले भनेको थिएँ। अनि तपाईँको किताब पढ्छौँ, ल यो तपाईँले भिजुअलहरू जिल्लाबाट प्राप्त भएन, इन्टरनेटले सर्भिस दिएन, हामीसँग माल मेटेरियल सिद्धो, लु त्यसो भएदेखि मलाई लाउनुहोस्, म एउटा किताब पढ्छु, खोजेर पढ्छु, मेरो ऱ्याकमा छैन भने म इन्टरनेटबाट खोजेर पढ्छु र त्यो बुकको बारेमा डिस्कस कार्यक्रम गरौँ न। हाम्रै साथीहरू कतिले किताब लेख्नु भएको छ, रमाकान्त सापकोटाको किताब अहिले बजारमा छ, त्यो किताबको बारेमा के हो त, रमाकान्त सरलाई पनि ल्याउँ, त्यसका पढेका मान्छेलाई पनि ल्याउँ, त्यसका बेनिफिसियरीहरूलाई पनि ल्याउँ र कुराकानी छलफल गरौँ, त्यो बुकको बारेमा डिस्कस गरौँ। त्यसले मलाई के लाग्छ भने कसैलाई घाटा हुँदैन, नाफै हुन्छ। ए त्यो किताब कस्तो होला, त्यो डिस्कस भएको किताब त्यसमा के छ होला भन्ने चिजले त्यो किताबको बिक्री बढ्छ, त्यसले लेखक प्रशासकलाई के प्रकाशकलाई पनि फाइदा होइन, पढ्छन्, पढेर सर्टेन नलेज लिन्छन् साथीहरूले, उहाँहरूलाई पनि फाइदा। त्यसो भएकोले अब सिनेमा, हिजो मलाई एउटा साथीले भन्दै हुनुहुन्थ्यो, आज त म चक डस्टर हेर्ने, हजुर के हेर्ने, मेरो त फुर्सद छैन, केही पनि नहेर्ने भने मैले होइन। चक डस्टर भन्ने हिन्दी फिल्म आएको छ अरे, एजुकेसनसँग जोडिएको, कति छन् होइन, तारे जमिन पर छ, थ्री इडियट्स छ, के छ के छ, भइहाल्छ। कन्टेन्टको how we think the things के विद्यानाथ कोइरालाले भन्नुहुन्छ, यो ओदानको कसौडीको शिक्षण सामग्री बनाएर हामी कुन कुन पाठहरू पढ्न पढाउन सक्छौँ होला, विचार विमर्श गर्न सकिन्न भन्नु, त्यसमा हामीहरूमा डिस्कस भयो सक्छ। र लास्टमा म आजको कार्यक्रम अवश्य नै विशेष सालको थाहा पाएका मान्छेहरूले श्रद्धा गर्छन्, थाहा नपाएका मान्छेहरूले आफ्नो जिज्ञासा प्रकट गर्छन्, त्यो कस्तो ठाउँ होला, के होला, कस्तो भइरहेको होला भन्ने कुरा चासोको विषय हुन्छ। त्यो वास्तवमा नेपाली टिचरहरूको मक्का मदिना नै हो। यो पेसाको जन्म भएको ठाउँ भन्छु म। यो पेसा कुनै पेसै थिएन त्योभन्दा अगाडि, र त्यो त्यहाँबाट सुरु भएको आन्दोलनले यसलाई पेसा बनायो, जसमा हामी गर्व गरेर लागिरहेका छौँ र यो देशको भविष्यका लागि यो पेसालाई अझ विकसित गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यसो भएकोले यो आजको कार्यक्रम विशेषाङ्क हो र सबैजनालाई यसमा पार्टिसिपेट गर्न, डिस्कस गर्न, इङ्गेज हुनका लागि म आह्वान गर्छु अध्यक्षको हैसियतले पनि। र आज हामी बद्रीप्रसाद खतिवडालाई भेट्नेछौँ, नेपाली भाषा आन्दोलनका एकजना महारथी प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेललाई भेट्नेछौँ। उहाँका टिप्पणीहरू बडो सटिक मसुर हुन्छ, उहाँ आउँदै हुनुहुन्छ। र सेलिब्रिटी पनि श्याम तमोट, धेरैलाई थाहा चाहिँ छैन, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीतका सर्जक, मलाई लाग्छ उहाँ भोजपुरतिरको मान्छे हो, उहाँ आउँदै हुनुहुन्छ भने अवश्य पनि आज विशेषाङ्क महत्त्वपूर्ण हुनेछ। र त्यो सुनौँ, साथीहरूका माझमा सेयर गरौँ। विशेष गरी यो सेयर गर्ने विषयमा एउटा पोस्टर चाहिँ मोनोटोनस भएर धेरै मान्छेले हेर्दैन, यो आइरहेछ भन्ने जस्तो हुन्छ। मलाई के लाग्छ भने आजभोलि फेसबुकको त्यो टाइम लाइनमा कलर सहितको जुन छोटो लेख्नुपर्छ, धेरै वर्ड त हुँदैन, त्यसमा चाहिँ आजको कार्यक्रम नछुटाउँ, आजको कार्यक्रममा गइन्छ, जानुपर्छ भनेर धेरैभन्दा धेरै मान्छेले स्टेटमेन्ट लेख्ने, कलर सहितको, बोल्ड अक्षर सहितको, र त्यसलाई सेयर गर्ने, साथीभाइका माझमा ट्याग गर्ने हो भने धेरैजनाका माझमा जान सकिन्छ। यसले हाम्रो पेसाको, हाम्रो सङ्गठनको गौरव बढाउँछ। र त्यो अब ननिदाएको शिक्षकहरूमा सबैभन्दा पहिला वाच पार्टी पब्लिस गरौँ, अनि त्यो पब्लिस गरिसकेपछि सबैले त्यहाँबाट सेयर गर्ने गऱ्यौँ भनेदेखि छिटोभन्दा छिटो पहिलो 5 मिनट चाहिँ सेयर गर्नु। त्यो कार्यक्रम सञ्चालक सुनिल सरले पनि भन्नुभयो हुन्छ, यो कार्यक्रम सुरु गरेका छौँ हामीले, वाच पार्टीमा पब्लिस गरेका छौँ, कृपया अडियन्सहरू त्यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै मान्छेका माझमा पुर्याउनका लागि एकपटक 2 मिनट त्यो भिडियो सेयर अन पब्लिकमा सेयर गरिदिनका लागि यो तरिकाबाट जानुहोला भनेर त्यो कार्यक्रमबाटै आह्वान गरिदिनुहोस्। त्यसो भए अडियन्स आफै के हुन्छ भने त्यो कार्यक्रमको प्रचारक बनिदिन्छ। त्यसो हुँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र सारमा यही हो, अडियन्स बढ्दो छ र भ्यालु एड गर्दैछ त्यसले। दोस्रो कुरो कन्टेक्स्ट परिवर्तन भएको छ, डिजाइनलाई अलिकति परिवर्तन गरौँ, रोक्नुपर्छ भन्ने मलाई लाग्दैन। अब तेस्रो कुरो आजको कार्यक्रम बहुत विशेष हुनेवाला छ र समयको व्यवस्थापन अलिक गरौँ। अब कहीँ कहीँ त्यो एकचोटि रिभिजिट गरेर कहाँ कहाँ समय बचाउन सकिएला भनेर बचाउँ जस्तो लाग्छ। अब 10 बजेभन्दा पछाडि कार्यक्रम लाने कुराले चाहिँ त्यसको प्रत्युत्पादक हुने रहेछ। अस्ति मैले सुनिरहेको थिएँ एउटा कार्यक्रममा अतिथि नै निदाएछन् रे, बोल्ने बेलामा त छैनन् अतिथि, ढिलो भइसकेको थियो, अब थाकेका मान्छेहरू 10 बजिसक्यो होइन, 10:15 बजिसक्यो। त्यसकारण त्यस्तो हुनसक्छ, त्यो चिजबाट जोगाउँ। र मलाई मेन कुरा यिनै हुन्। कमेन्टमा केही चासो कन्सर्नहरू छ भने म रेस्पोन्स गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति अध्यक्ष एवं एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यू आफ्नो संक्षिप्त मन्तव्य सहित त्यति बेला हुनुहुन्थ्यो। हामीलाई फेसबुक पेज मार्फत थुप्रै प्रतिक्रियाहरू आएका छन्। लमजुङबाट अध्यक्ष नेपाल राष्ट्रिय शिक्षक संगठन अध्यक्ष राजु थापाज्यूले कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ। त्यसै गरी रसुवाबाट उपाध्यक्ष आङमाया शेर्पाले कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ। त्यसै गरी रूपन्देही शिक्षक संगठन अध्यक्ष मोतीलाल सुवेदीज्यूले पनि सम्झिरहनु भएको छ। लम्की कैलालीबाट म हेर्दैछु भन्नुहुन्थ्यो, नाम केही तल गइसकेको छ, मैले यहाँको नाम सम्बोधन गर्न सकिनँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थुप्रै दर्शकहरूले कार्यक्रम ननिदाएका शिक्षकहरूको यो विशेष प्रस्तुति, विशेष अन्तरसंवादलाई हेरिरहनु भएको छ। श्रद्धेय लक्ष्मण शर्माज्यूले भन्नुभए जस्तै हामी आजको 9औं अङ्क विशेष अङ्कमा छौँ। नेपाल राष्ट्रिय शिक्षक संगठन जहाँ 6 जना विचारकहरूको मस्तिष्कबाट उब्जिएको ज्वार भाटा 59 जना शिक्षकहरूको लालटेन जुलुस, त्यो पनि दिउँसै तत्कालीन शासक र तत्कालीन व्यवस्था विरुद्ध शिक्षकहरूको पेसागत हकहितका निम्ति जुन खालको आन्दोलन उद्घोष भएको थियो त्यही मक्का मदिना भन्न रुचाउँछु। नेपाल राष्ट्रिय शिक्षक संगठनको जननी विद्यालय भुटनदेवी माध्यमिक विद्यालयको विशेष प्रस्तुति आज रहनेछ र संस्थापक अध्यक्ष बद्री सर पनि आजको प्रस्तुतिमा जोडिनुहुनेछ। आजको विशेष प्रस्तुति हेरिदिनु हुनका निम्ति सम्पूर्णलाई पुनः आग्रह गर्दै यो कार्यक्रम ननिदाएका शिक्षकहरूको अन्तरसंवाद विशेष प्रस्तुति यतै बिट मार्छु। हवस् त, नमस्कार।